ललितपुरको जावलाखेल मैदानमा तिहारको अवसरमा ५ दिने गोदावरी फूलको प्रदर्शनी हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले असोज २६ गते पत्रकार सम्मेलन गर्दै असोज २९ गतेदेखि कार्तिक २ गतेसम्म गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी हुन लागेको जानकारी दिएको हो। २०५१ सालदेखि लगातार पुष्प मेला तथा प्रदर्शनी गर्दै आएको एसोसिएसनले यो वर्ष १८औं प्रतियोगितात्मक प्रदर्शनी रोपेर फूल गोदावरी सजाऔं घर आँगन वरिपरि भन्ने नाराका साथ गर्दैछ। बृहत गोदावरी फूल प्रदर्शनीमा ८०वटा व्यावसायिक स्टल रहनेछन्। अफिसियल स्टल ५, प्रतियोगितात्मक र सेल्फी स्टल २ र प्लान्ट क्लिनिक गरेर कुल ९०वटा प्रदर्शनी कक्ष रहने आयोजकले जनाएको छ। प्रदर्शनीमा नर्सरीले उत्पादन गरेका गोदावरीका फूलका ५ प्रजातिमा प्रतिस्पर्धा गराइनेछ। प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुनेलाई सिल्ट, नगद र प्रमाणपत्र प्रदान गरिनेछ। मेलामा ४५० भन्दा बढी प्रकारका फूलका बिरुवा राखिनेछ। आयोजकले ४०,००० बढीले प्रत्यक्ष अवलोकन गर्ने र १ करोड ३० लाख बढीको व्यावसायिक कारोबार हुने अपेक्षा गरेको छ। पत्रकार सम्मेलनमा एसोसिएसनका अध्यक्ष राजेश भक्त श्रेष्ठ, निवर्तमान अध्यक्ष मिनबहादुर तामाङ, उपाध्यक्ष एवं मेला संयोजक सुमन महर्जन, महासचिव हीरामणि लगायतका कार्यसमिति सदस्य, व्यवसायी र पत्रकारहरूको उपस्थिति रहेको थियो।